यतिखेर भइसक्यो, घरमा पनि कोही छैन। ए जुनु, भन माया, कहाँ गई आज यसको आमा छोरी?
होइन किन कराउँछ नि बुढा, आउँदैछु त पानी लिएर।
के हो यतिखेर कतिखेर मुन्टेको थिइस्? यति पानी लिएर आउनु पनि लस्याङ लस्याङ।
ए अझ लसङ लसङले आफ्नो पनि काम छैन, बुढीले उता भनेर भाका नभाका गाउँमा भाषण छाड्दै हिँड्यो, जुरुक्क उठ्यो तुरुक्क मुतेर गएर गाउँमा नभएका नभएका भाषण छाड्यो, उल्टै मलाई पो दोष दिँदो रहेछ।
छोरी खै छोरी, यतिखेरसम्म देख्दिनँ त छोरीलाई।
के छ त तिमी राम प्यारी छोरी कहाँ गई? खोज्यो भइगयो नि आफै।
त पनि त आमा होस्, तैँले पनि त सम्झाउँदा हुन्छ।
सम्झाउँदा सम्झाउने खालके भापी भए पो तिम्रो छोरी सम्झाउनु त, मलाई त पछाडि राख्यो भने तिम्रो छोरी, त्यसलाई कसको डर भर छ र?
पख, त्यो त आओस् घरमा।
जाऊ बुढा चिया पकाउ भित्र।
अझ मैले चिया पकाएर तँलाई खुवाउनु पर्ने।
अनि के खान बिहा गरेर ल्याएको त नखाउनु भएदेखि?
मैले नि चिया पकाउने, लुगा धुने, भात पकाएर तँलाई खान दिने भए तँलाई मैले किन बिहा गरेँ?
ऊ बेलामा त मेरो राम प्यारी तिमीलाई केही काम लाउँदिनँ भनेर खुब भाषण छाडेर हिँडेको थियौ त, अहिले चाहिँ नोकरानी पार्ने बस्दिनँ म तिम्रो घरमा।
नबसेर कहाँ जान्छस् त? धेरै भाषण नगर, भित्र गएर चिया बनाएर जा।
तिमीहरूका बाउ छोरीलाई मैले नै टक्राउनु पर्ने। ल ल म गएँ।
जा, चुप लागेर भाषण धेरै नगर। कहाँ मुन्टेको थिइस् त? यति घाँस लिएर च्याच्याङ च्याच्याङ एउटा बाख्रा ल्याइन नपुग्ने।
घाँस काट्न गएको थिएँ बा।
यति घाँस लिएर आउने त समय लाग्छ।
बिहानै गएको हो क्या बा?
तेरो चाला मलाई आज पनि मलाई ठिक लाग्न थाले छैन।
देखे होला नि तेरो प्यारी छोरीको चाल, एउटा भैँसीले नपुग्ने घाँस लिएर आएकी थिए। होइन महारानी, घरको सारो काम चाहिँ तेरो त्यो मरेकी आमाले गर्छ भनेको।
आमा, मेरो मरेको आमा तिम्रो के आइरहेको?
सौताको छोरीलाई मैले मिठो मिठो पकाएर खान दिनुपर्ने, उसको बाउको अगाडि नाटक देखाएकी होली, कति मेरो बाउले माया गर्छ, आमाले मलाई हेला गरी भनेर देखाएकी होली। घरको सारो काम आफैले भ्याउनुपर्छ, बाउ बनाउँदा छुट्टै नेता कति सुबाङ्गाले गाउँमा दिँदै ठिक हुन्छ।
धेरै भाषण नदे, मेरो पारी गाउँमा मिटिङ छ, म मिटिङमा गएँ, भरे आउँदा भात पकाएर राख्ने।
भाषण गर्ने हजुर हुँदै हुनुहुन्छ नि महाराज साहब। ए घरको काम सबै मैले गर्ने, म पनि जान्छु तिमीसँग।
आइमाई मान्छे लोग्ने मान्छेको पछि पछि लगाएर हिँड्नु पनि थाहा नि तँलाई।
ए नेता भएर अझै घैँटामा घाम पलाएन, आइमाईले चाहिँ घर छोडेर हिँड्नु हुँदैन भने।
ल ल जालिस जालिस,
ल ल बुढा, अनि नेता भइकन यतिकै जान्छ नि त, अलि राम्रो भएर जानु परेन।
पर्छ पर्छ, ल ल बुढी जाउँ हिँड भित्र।
तर बुढा तिमीले गर्दा राम्रो भएर जानुपर्छ, कति धेरै मान्छे आउँछ बुढा, त्यहाँ चाहिँ हामी जसरी नि यसपालिको चुनाव जित्नै पर्छ भनेर भाषण गरेर आउनुपर्छ क्या।
किन पिर गर्छ बुढी, जनता हाम्रै त हो नि। ल हिँड अहिले तयार गर्न।
ल बुढा ल जाउँ।
जाऊँ बुढी जाउँ।
बिहानदेखि घाँस लिएर आएको छैन, अझ मैले गरेको काम पनि केही गर्दैन, गाग्रीमा पानी पनि छैन, कस्तो भोक लागेको छ। ए आमा, ए आमा, आमा, तिमीले छोराले गएर साह्रै दुःख पाएँ आमा। पढाएर ठुलो मान्छे बनाउँछु भन्थ्यौ, हेर त म ठुलो मान्छे भएको, रात दिन काम गर्दा नि सुख दिँदैन।
होइन जुनु, ए जुनु, के भयो रुँदै हिँडेको छौ त?
केही भएको छैन दाइ।
होइन भन न भन, मलाई भन्नु हुँदैन र?
होइन दाइ, आमाले पनि छाडेर गइहाल्यो, सानी आमाले आयो, बाउले पनि सधैँ सानी आमाको शासनमा चल्नुपर्छ।
होइन तिम्रो ती बाउ त खुब भएका नभएका भाषण छाड्दै हिँड्छ त, आफ्नो छोरीलाई चाहिँ घरमा यस्तो व्यवहार गर्छ र?
ल ल दाइ, अहिले फेरि यहाँ बसेको थाहा पाइन् भने घरमा बास दिन्नन्, म जान्छु है।
मैले बरु गागी म बोकिदिन्छु,
पर्दैन दाइ, म आफै बोक्छु। अहिले फेरि यहाँ कसैले देख्यो भने भरे योसँग हिँड्ने थिइस् भनेर घरमै बस्नु दिन्न।
कसैले केही भन्दैन। खोइ ल्याउ बरु म बोकिदिन्छु,
होइन दाइ, पर्दैन।
ल्याउ न ल्याउ।
सँग त लपक्कै पो टाँसेको छन् त। मलाई कस्तो मन पर्थ्यो त्यो आकाश, हेर्दा पनि लुरे लुरे पातलो ह्यान्डसम थियो। तर तिमीसँग त मसक्कै पो टाँसेर हिँड्दो रहेछ त। पख्न त्यसको सौतिनी आमालाई सबै कुरा सुनाइदिन्छु, पख्न मेरो मायालुसँग मसक्क टाँसेर पो हिँडिरहेछ।
यो आइमे मान्छे साँच्चै सुमसुमे हुन्छ भन्थ्यो, हो रहेछ। म 3 खेप लुगा लगाएर निक्लिने बेला भइसक्यो, यतिखेर पनि आउँदैन। ए मनमाया कहाँ गइसे? ढिलो भइसक्यो मिटिङमा जानु। कत्रो ढिलो गरेको,
होइन किन गराएको बुढा, म आउँदैछु त।
यत्रो बेर लाग्छ तँलाई लुगा फेर्न?
लाग्छ नि, के गर्नु तिमी कान्छी श्रीमती, जनताले नि ओहो कान्छी श्रीमती बत्तीस मङ्गरे नेताको भन्छन् नि।
ल ल धेरै नमस्की, बिहे गरेको थुप्रो वर्ष भइसक्यो।
तर बुढा आज मलाई कस्तो देखिएको छ?
राम्री देखाछस्, ठ्याक्कै पशुपतिबाट भागेर आएको सुन्दरी जस्तो।
लु लु म जान्न।
के कुरा गरेको? तयार भइसकेपछि हिँड्न खुरुका।
अनि किन त्यसो भनेको त, मायाले हिँड भन न।
आफ्नो बुढीसँग त्यति जिस्किनु पनि नपाउनु।
अनि यस्तो टन्टरपुर घाम लागेको छ, अनि हामी बुढाबुढी हिँड्दै जाने
हामीले त्यो नोकर राखेको के काम त, छाता लिएर आइहाल्छ नि।
हो। त्यो कोइलेले गोबर चाहिँ फ्याल्यो कि फ्यालेन, त्यही पनि बोलाउँदा त कोइलेलाई छाता ओढाएर हिँड्न लाऊ।
ए कहिले कहिले
गनारा गन्धपुरी खै म ओढाउँछु ले। होइन तिमीले यो भ्रष्टाचार गरेको थाहा पाएर हो कि क्या? मान्छे त चरमुसो समेत छैन त।
गाउँघरको मान्छे हो, आउँदै होला नि काम सकेर।
खै तिमीलाई त नेता भनेर यस वर्ष त भोट नदेला नि जस्तो छ।
के कुरा गरेको बुढी, हाम्रो यो गाउँपालिकाको सबै जनता भनेको मेरै त हो नि।
लु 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 भो फुटी नलाउ, आज थाहा पाइहाल्छ नि को रहेछ को रहेनछ भन्ने।
आउँदै होला नि, त नआत्तिन।
हजुर नमस्ते नमस्ते।
नमस्ते नानी,
नमस्ते हजुर, नमस्ते।
अब यतिखेर भोलाको अघि नै हो, यतिखेरसम्म कोही उपस्थित हुनु भएको छैन, अब के गर्ने होला?
आउँदै हुनु होला नि बाटोतिर।
हजुर होला, सायद त्यस्तै होला।
आइपुग्नु भइहाल्यो नि। नमस्कार सम्पूर्णमा। के बुढा नमस्कार त यसरी गर्छन् त।
अब सम्पूर्ण गाउँलेहरू उपस्थित भइसक्नु भएको छ। अब म ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई अघि बढाउँछु। म कार्यक्रम सञ्चालक फुलमती। सुन्नुहोस्, न्यानो न्यानो तातो घाममा तातो नमस्कार। हाम्रो देशलाई माथिदेखि तलदेखि, गाउँलाई चिल्लोदेखि पहेँलोदेखि बुट्टादेखि सबै भर्ने योजनाहरू चाहिँ बताउँदै हुनुहुन्छ। त्यसैले हाम्रा प्यारा गाउँलेहरूले ध्यान दिएर सुनिदिनु होला भन्दै र उहाँको नव जोडी ढुकुर परेवा जोडी सहित अब हाम्रो बत्तीस बङ्गरे फुटे नेतालाई ढिला नगरी म यो माइक उहाँलाई हस्तान्तरण गर्छु र उहाँले गाउँको विकासदेखि विकासको तलदेखि विकासको माथिदेखि छर्लङ्ग बताइदिनुहुन्छ। यति भन्दै मैले उहाँलाई नि दिएँ है त।
हजुर, यस तातो घाममा उपस्थित हुनुहुने मेरा प्यारा प्यारा शुभचिन्तक, प्रत्येक वर्षको चुनावमा विजयको बिरालो जस्तो लुरुक्क परेर मलाई नै भोट दिनुहुने मेरा प्यारा प्यारा जनता साथीहरूमा नमस्ते।
नमस्ते।
पोहोरको साल पनि भोट दिएर जिताउनु भयो, त्यसमा धेरै म आभारी छु। अब विकासको काम पनि अघि बढिरहेको छ, हजुरहरूले गर्नुभएको माग पनि पुरा गर्दैछु, बजेटले भ्याएसम्म पुरा गर्ने हो। अबको फेरिको चुनावमा पनि मलाई नै भोट दिएर जिताउनु भयो भने तपाईँहरूको सम्पूर्ण इच्छा चाहना माग सबै पुरा गर्ने जिम्मा मेरो भयो। तपाईँहरू ढुक्क हुनुहोस्, मलाई भोट दिनु।
अनि नेताज्यू, योभन्दा अघिल्लो पार्टी पनि मैले जितेँ भने टोइलेट बनाइदिन्छु भन्नुभएको थियो, एक व्यक्ति एक चर्पी भन्नुभएको थियो। अझैसम्म तल्लो गाउँको बाँस झारी झरिरहेको छु, अझैसम्म यो विकास भएको छैन।
तपाईँ पिर नगर्नुहोस्, हाम्रो बजेटको काम हुँदैछ। अब धैर्य नै जिन्दगीको सफलता हो भन्ने मूल नाराका साथ हामी अघि बढेका छौँ। अबको फेरि बजेटमा चाहिँ खाए पनि 1-2 लाख खाएर तपाईँको काम पुरा गरिदिन्छु। तपाईँ पिरै नगर्नुहोस्, तपाईँको टोइलेट बनाउने
अगाडि त मान्छे नि चिप्लिने रोड बनाउँछु भन्नुभएको थियो त, खोइ त अहिलेसम्म।
तपाईँ किन पिर गर्नुहुन्छ नानी? अब बर्खा छ भएको छ, तपाईँ किन पिर गर्नुहुन्छ? यसरी पिरै नगर्नुहोस्। तपाईँ बर्खा लाग्ने साथ आफै चिप्लिन थाल्नुहुन्छ। मजाक आफ्नो ठाउँमा छ, तर कालो रोड बनाउने जिम्मा मेरो भयो, ठ्याक्कै म जस्तो। पिरै न।
अनि धारा बनाइदिन्छु भन्नुहुन्थ्यो त, खोइ त अहिलेसम्म धारै आएन त।
तपाईँ किन पिर गर्नुहुन्छ? यो चुनावले भ्याएसम्म, बजेटले आएसम्म गरेकै छौँ। अब फेरिको भोटमा, फेरिको चुनावमा भोट दिएर जिताउनु भयो भने तपाईँको घरमा 3टा धारा झारिदिन्छु, जो गर्मीको महिनामा नहुने, अर्को धारामा पानी आउँदैन, नुहाउँदै ननुहाउने बस्ने त्यहाँ। तपाईँ किन पिर गर्नुहुन्छ? तपाईँको सम्पूर्ण माग पुरा गर्ने जिम्मा मेरो भयो। मेरो पारी गाउँमा पनि मिटिङ छ। आजको भनाइ यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
खुब ठुल्ठुला भाषण दिँदै हिँड्छस् त।
तँलाई पनि जतिखेर पनि त्यसकै टेन्सन छु त, म छु त यहाँनिर। अब नेताज्यूले भाषण गरिसक्नुभयो। हाम्रो देशको मात्र नभएर हाम्रो गाउँको बाटोदेखि, चिसो पानीदेखि, तातो पानीदेखि सबै कुरा भनिसक्नुभयो। अब गाह्रो कुरो चाहिँ के छ भने हजुर, अब उहाँको नव परिवार जोडीले पनि केही योजना तथा प्रस्ताव राख्ने अरे के हाम्रो विकासको लागि। अनि अब उहाँले पनि विकासको लागि अनि के राखिदिनुहोस् न भन्नको लागि पनि मैले उहाँलाई नै हस्तान्तरण गरेँ। छोटो मन्तव्य राखिदिनु होला है।
जनता महानुभावहरू लगायत भनौँ न मेरै पनि प्यारा प्यारा जनताहरूमा म 32 बङ्गारे बुढाकी श्रीमती मनोमायाको तर्फबाट सबैलाई नमस्कार। कुरा के भने नि हजुर, हामी यो चुनावको लागि म होइन मेरो बुढा लागि पर्नु भएको छ। उहाँलाई जिताउँ भन्ने अभियानमा उहाँकी श्रीमती म पनि लागि परेको छु। हजुरहरूको माग 5वटा माग भएछ। यो मागलाई हामी पुरा गर्ने बाचा साथ उहाँले मात्र सक्नु भएन भने म पनि हजुरहरूको माग पुरा गर्नेछु र हजुरहरूको समाज, राष्ट्र, देश विकासका लागि म पनि लागू पर्नेछु भन्दै आएको छु। त्यति मात्र होइन हजुर, हामी बुढाबुढीले विकास गरेको पुगेन भने हामी दुईजना बुढाबुढी मिलेर हाम्रो एउटा विकास नामको छोरो जन्माइदिनेछौँ। त्यो जन्मेपछि हामी तिनजना मिलेर विकास गर्नेछौँ भन्दै हामी बुढाबुढीको पारी गाउँमा एउटा मिटिङ छ, हामी उहाँ जानलाई हतार भइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिले उहाँ हामी यो गनाउने शुद्ध हामी यहाँबाट बिदाई हुन्छौँ। धन्यवाद।
हाम्रो नेता कस्तो होस्? 32 बङ्गारे जस्तो होस्। हाम्रो नेता कस्तो होस्? 32 बङ्गारे जस्तो होस्। हाम्रो नेता कस्तो होस्?
अब म पनि अब कार्यक्रम मैले सञ्चालन गरिहालेँ। तपाईँहरूको भलोदेखि कुभलो सबै अलिअलि पनि अलिअलि भनिनँ, भलो नै भलो भने। अब म पनि है हजुर, अब म नि लाग्छु है।
हुन्छ हुन्छ नानी, राम्रोसँग जा।
ल बुढी जाउँ अब।
के को जाऊ? तिमीलाई त खालि यो माग त्यो माग भन्ने जनताकै
जनतालाई लुटुपुटु पार्ने, भोट लिने, बजेट आफू क्वाप्प खाने।
भोट नदिएपछि यसो गरी कुकुर जसरी बाटोमा ठुलो दौडेर हिँड्नुपर्छ नि थाहा पाउँछ। बुढा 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 भनौँ,
भन भन
यस्तो घामबाट आएको अलिकति टुच चलाउने हो कि?
है, आइमा मान्छे भएर यस्तो कुरा गर्नु लाज लाग्यो नि तँलाई?
के को लाज? लुगा लगाएको छैनौ?
लुगा लाए पनि यो मद्यपान सेवन गर्नु हुँदैन थाहा छैन तँलाई?
बुढा खाम न क्या, तिमीले यति राम्रो बुढीले भनेको मान्दैनौ।
ल ल धेरै नमस्की भनिहालिस्, खाउ न त।
कहिले ए कहिले त्यहाँ दुई बोतल मिठो चट्ट लगाएर बाहिर लिएर आइज छुट्टो अहिले। तर भाषण चाहिँ डरै गयो बुढा, यसपालि पनि हामीले जितिन्छ जस्तो छ। बोल न भनेको
अलिकति अघि दिएको भाषणबाट निराशावादी गयो गयो भने सोच्दैछु क्या बुढी, तिमी किन पिर गर्छौ क्या?
के को निराशावादी जानु, अब त्यो चुनाव जितेर बजेट फ्याङ फ्याङ ल्याएर ब्याङ्कमा हाल्ने हो, ट्याङ्का भर्याउने हो।
तिम्रो जनताको त माग त्यस्तै भइगयो, तिम्रो माग पुरा गरिदिने जिम्मा मेरो भयो, सबै गरगहना किनिदिन्छु तिमीले त।
ल चुप लाग छोडिदेऊ, टुच्चा लाउ न बुढा, टुच्चा लाउ।
ल ल बुढी ल।
है खाँदै राख्ने खालको छ त।
कस्तो गोडा रहेछ बुढो, कस्तो गोडा।
मैले त भनेकै हो नि बुढीलाई।
मलाई अरू कुरा थाहा छैन।
ए
छेडेर भनेको, छ्या, कस्तो मान्छेले देख्दैन समातेको। हे बुढो, मलाई यसपालि छड्के तिलौरी गैरी सुनको सिक्री सुनको माला चाहिन्छ।
मलाई त लाउलासी बाँकी रहेछ भने बाँच्ने लक्षण छैन।
त्यो अनि बुढो त्यो थियो नि, हामीले त्यो लङ्का पैना गरेको घडेरी,
त्यो के भयो अर्कै निक्लियो?
त्यो घडेरी पैना माऱ्यो अघिबाटै। अनि यसो भ्रष्टाचार गरेको पैसाले किन क्या?
ल ल बुढी, घडेरी किनेर झ्याप्प घर बनाएर बस्ने हो
तर मेरो इच्छा चाहिँ पुरा गर्ने है।
प्लेनमा। ल ल बुढी, अहिले घडेरी रात परिसक्यो।
ल बुढा ल, बाटो पनि ल
ए ल, गहना लाउनु सक्ने गरी गर्दन चाहिँ जोगाएर हिँड्ने।
ल जाऊ जाऊ।
काकी होइन, पक्न त्यसको आमा लगेर सबै कुरा लगाइदिन्छु। काकी, ए काकी, घरमा कोही पनि हुनुहुन्न क्या हो? छिटो बाहिर निस्किनु न।
होइन फेरि को आयो यो मेरो घर आँगनमा चिच्याउनलाई?
म आयो काकी, तपाईँकै शुभचिन्तक।
ओहो, शुभ र अशुभ त मेरै बुढाले छुट्याएका छँदैछन् नि।
तिम्रो बुढाले भन्दा मैले धेरै सोचेको छु हौ काकी।
ए नानी, के कामले आइस भन्न, तँसँग बोल्ने फुर्सद छैन मेरो।
तपाईँको त सौतेनी छोरी जुनु छ नि,
को त जुने के जुने भनेकी नि?
त्यो पारी गाउँको त्यो आकाशेसँग त लपक्कै टाँसेर हिँडेकी थिए क्या काकी तपाईँको छोरी त।
को भन्छे पारी गाउँको?
त्यो आकाशे छ त, आकाशे तँसँग त लपक्कै टाँसेर हिँडेकी थिए।
त्यो मरण जान्छ आकाशे पारी गाउँको त्यो।
अँ क्या काकी, अझ छ नि काकी, त्यसले त तपाईँको छोरीको गाग्री पनि बोकिदिएको थियो।
हे त नभएको भाषा न।
काकी तपाईँलाई
अनि अरू के के गरेको थियो भन्न नानी, भन्न भन्न भन्न।
बाटोमा त लपक्कै टाँसेर हिँडेको थिएँ। आमामा काकी, म त यो मेरो यो दुइटै आँखाले देखेको, हेर्न नसकेर छोपेर हेरेको क्या काकी।
कानले देखेको?
आँखाले देखेको काकी, कान सुन्न छोड्नुभयो क्या?
अनि कानले देखेको कुरा सत्य हुन्छ भने?
आँखाले देखेको क्या काकी, आँखाले।
ए म त निन्द्रामा पो रहेछु। ए आँखाले नै देखेँ कि?
ल मेरो त भन्ने काम थियो काकी, मैले त भनिदिइहालेँ। ल म गएँ, तपाईँको छोरीलाई चाहिँ तल राख्नु है काकी।
ल नानी ल, हुन पनि तँ पनि त के गर्दिले होली र। ए रात कहाँ बिताउँछ भनेको त तँ आकाशैसँग सल्केकी रहेछ पो, रात बिताएर आउँदै रहेछ। पक भरे बुढालाई भनेर यसलाई घरबाट ननिकाली भएन। त्यसपछि त बुढा र म मिलेर
भन, आज किन एक्लै फतफताएर बसिरहेको छ घरमा?
सागै फतफताउन त तिमी कहिले साथमा बसेको
के भएको छ आज यसलाई?
के र अगलो मारेर गाग्री बोकाएर हिँडेकी थियो अरे। तिम्रो इज्जत त त्यसलाई माटोमा मिलाई भनेको।
कसले भनेको तँलाई यस्तो कुरा? के नचाहिँदो कुरा गरेको?
ए नचाहिने कुरा मात्रै गर्छु, मेरा गाउँमा छैन शुभचिन्तक। मेरा शुभचिन्तकले भने गएका बिहानै आएर काकी मैले त हेर्नै सकिनँ भन्दै रुँदै रुँदै भनेकी थिएँ। कसरी नपत्याउ भन त? सुन बुढा, म अरू कुरा थाहा छैन, कि त तिम्रो छोरीलाई यो घरबाट पठाऊ कि त म त अर्कैसँग पहिलो लगाइदिन्छु।
तिमी नचाहिँदो कुरा नगर त। म अहिले नै गएर केटा खोजेर गएर त्यसको बिहे गरिदिन्छु। मलाई छोडेर जाने कुरा गर्छौ तिमी?
त्यही आकाशसँग जिम्मा लगाइदिए भएको नि, किन केटा खोज्न जानु?
त्यस्तो लखमपुतेलाई जिम्मा लगाइदिएर हुन्छ हामीले?
हुन त हो बुढा।
म गइहाल्छु, त भित्र गएर आफ्नो काम गर सर सर।
बुढो सुन्नु न, त्यसो बिहे गर्दैছি त हामी बुढाबुढी चट्ट रोमान्स गर्ने ल।
भइहाल्छ नि बुढी, हामी दुईटाको सल्लाह त हो।
बुढा म पारी गाउँमा खसी काटेको छ अरे, खसी लिएर खसीको मासु लिएर आएर पकाउँछु, तिमी छ्याट्टै घरमा आऊ। भोलि त्यो नखरमा उसलाई टिको लाएर पठाइदिनु पर्छ र बुढाबुढी बस्नु छ।
ल ल ल, जा अहिले आफ्नो काम गर, म गएँ अब।
बाई बुढा, फेरि फेरि आऊ।
बाई। ल ल ल। अब बुढीले पनि के घाँडो आइलाइदियो। सौतिनी आमा भनेको यस्तै हो, अर्कोको छोरीलाई त देखिसक्दैन, राम्रो गयो नराम्रो भन्थे। अब मायाले ल्याएको कान्छी बुढी भनेको त पत्याउनै परेको, मान्नै परेको, कहाँ खोज्ने होला त? ए पारी साइली कहाँ जानु पर्यो? घरमा को हुनुहुन्छ होला?
हुनु नै क्या हो?
होइन, यो मेरो घरमा को हुनुहुन्छ को हुनुहुन्छ भनेपछि कुन चाहिँ रहेछ हौ? ए हाम्रै 32 बङ्गाले नेताज्यू पो हुनुहुँदो रहेछ त। ल है नमस्कार गरे नेताज्यू।
ल है नमस्ते नमस्ते।
अनि के हो नेताज्यू, आकाशे जानु बाटो भुलेर लामबटरतिर छिरे जस्तो छ नि।
त्यस्तो होइन नि, तपाईँसँग सानो सल्लाह गरौँ भन्दा तपाईँकोमा आएको नि म।
ओहो, नेता जस्तो मान्छेको नि मसँग सल्लाह हुन्छ र भन्या।
हुँदैन त।
ओहो, के रहेछ त नेताज्यूको सल्लाह, सुनिदिउँ न हामी पनि।
खासमा कुरो के भने नि, अब तपाईँको छोराको पनि बिहे गर्ने बेला भयो, मेरो छोरी पनि हुर्केकी बढेकी, हुर्केकी बढेको चेलीलाई घरमा धेरै राख्नु हुँदैन, गाउँलेले कुरा काट्छन् भन्छन्। अब मेरो छोरीलाई 32 बङ्गराले युक्त भने कि हजुरको छोरा मात्रै देखेँ मैले यो गाउँमा। ल
हो नि नेताज्यू, मेरो छोरा त 32 लक्षणले युक्त छ, कति ज्ञानी छ, जे भन्यो त्यही टेर्छ। अझ त्यति मात्र हो र, मेरो छोराले त कति महँगो महँगो अत्तरहरू युज गर्छ।
अनि छोरा त देख्दिनँ त म घरमा, कहाँ गएछ?
अब नेताज्यूलाई थाहै होला नि, नेताज्यूको घरमा पनि छोरी छ, हुर्के बढेका छोराछोरी आजकलका घर बस्दै बस्दैनन्, त्यतै गाउँतिर गयो होला, म त्यसलाई फोन गर्छु नि त।
आमा, ए आमा,
ल छोरो पनि आइपुगिसकेछ।
ओहो नेताज्यू, लु नमस्कार नेताज्यू।
भाग्यमानी भएस् बाबु, भाग्यमानी भएस्। अनि सम्धिनीज्यू, छोरालाई त राम्रै संस्कार दिनुभएको रहेछ नि।
छोरा कसको त सम्धिज्यू?
होइन होइन नेताज्यू, मलाई यी आमाले दिएका होइन संस्कार, म त बाउकै घरमा सिकेर आएको।
ल बाबु चाहिँ जे भयो भने चलाख रहेछ है। लु
चलाक छु नेताज्यू, चलाक छु। मलाई तिम्रो दया लागेर मात्रै हो, नत्र नेता हुने चाहिँ म यो पहिलेदेखि नै।
होइन, कति बोलेको, चुप लाग। आमा भन्दा छोरा जाने, खुकुरी भन्दा कर्द लाग्ने होइन त सम्धिज्यू?
हो नि सम्धिनीज्यू,
भने आमा, के को सम्धि? तिम्रो अर्को पनि छोरो छ कि क्या हो? कि बाहिर बाहिर सम्धि भित्र अरू नै छ?
चुप लाग, बल्छिया बढी बोल्दो रहेछ।
त्यस्तो होइन नि बाबु, तिमीले गलत सोचेछौ क्या। खासमा कुरो के भने नि, ओहो वासैको नयाँ गाँठी कतिमा किन्नुभयो यो अत्तर?
महँगो छ नेताज्यू, महँगो छ। दुई चारवटा बजेट पड्काउनु भयो भने यसको बिर्को पनि आउँदैन।
ओहो, यति महँगो अत्तर प्रयोग गर्ने भनेपछि त मेरो छोरीलाई हात त यो अम्लाको टुप्पामा यसरी यसरी घुमाएर पाल्ने रहेछ मेरो।
ल अब सम्धिज्यू तपाईँ चिन्ता नै नगर्नुहोस् न, त्यस्तो टेन्सन नै नगर्नुहोस् कि मेरो छोराले नपाले म छँदैछु नि।
अब यस्तो बुढी जस्तै सम्झिनी पाएपछि मलाई के को चिन्ता।
हो नै आमा, यसलाई नेता नभनी लात्ताले दिउ।
चुप लाग्न छोरा, नेता जस्तो मान्छे अब हाम्रै घरमा तँलाई छोरी दिन आएको छ, के थाहा दाइजो साइजो अलि धन सम्पत्ति पनि धेरै नै दिन्छ कि।
हुन त हो आमा, नेता अलक्षिणी परेर के गर्नु, छोरी चाहिँ चोआक छ आमा, तीमाथि घरमै माग्न आएछ।
त्यही त भने त हो,
हुन त यो नेताले म जस्तो केटो पाउनु पनि पऱ्यो नि अरूतिर।
मैले जस्तो छोरा अरूले जन्माएको पनि त हुनु पर्यो नि।
ओह बुढी फेरि।
ल ल सम्झिनी, अब मैले बिहे पक्का भनेर ठाने है त। त्यसो भए
हुन्छ सम्धिज्यू, हुन्छ
अब म तपाईँ भोलि झन्तिर बेहुला लिएर आउनुहोस्, म छोरीलाई चिटिक्क पारेर राख्छु घरमा। ल
हुन्छ सम्धिज्यू, तपाईँले त्यसको टेन्सनै नगर्नुहोस् न, मेरो छोरालाई बेहुला बनाएर पठाउने त त्यो मेरो जिम्मा भइगयो नि।
ल ल सम्झिन्छु, अहिले चाहिँ म लागेँ।
हस् त सम्धिज्यू।
तर आमा, मलाई यो भ्रष्टाचारी नेताको चाहिँ ज्वाइँ हुन मन थिएन, तर छोरी चाहिँ चुवाक छे।
त्यही त छोरा, त्यति मात्र हो र अब नेता जस्तो मान्छे यसो धन सम्पत्ति पनि अलि पठाउने होला, दाइजो साइजो, त्यही भएर मैले नि हुन्छ भनेर भनिदिएँ। त्यही त जस्तो मान्छे अन्त पाउनु पनि पर्यो नि।
कहाँ
यो गाउँमा के सबै हरी लठुवाहरू मात्रै छन्, दिनभरि ढोकेर हिँड्ने, तैँ त हो नि अलि ज्ञानी।
अब चाहिँ त्यसको बिहे गरिदिएपछि त आनन्द, बुढा र बुढी घर बस्ने, यास गरेर बस्ने, अब आनन्द ढुक्क भयो अब चाहिँ।
नेताज्यू टाढैबाट आउनुभयो?
नमस्ते नानी, के टाढै भन्नु, अब तिमीलाई के झुटो कुरो गर्नु, छोरीको बिहे गरिदिनु पर्यो भनेर केटा खोजेर आएको नि नानी।
कहिले हो नेताज्यू बिहे चाहिँ?
अब शुभ कार्यमा के ढिला गरौँ भनेर अब भोलि नै गर्ने विचार गरेँ मैले त।
ल ल नेताज्यू, अनि हामीलाई चाहिँ नबोलाउने बिहेमा?
म नानीकै घरतिर बोलाउन जाउँ कि भनेर तिम्रै बा घर जाने बाटोतिरबाट आउँदै थिएँ, नानीलाई बाटैमा भेट भइहाल्यो। अब के दुःख पाइरहनु भनेर अब यतै बसेर लु नानी यो निम्तो राख, अब भोलि चाँडै आऊ है नानी।
हुन्छ नेताज्यू, म आइहाल्छु नि।
अब तिमी त ढिलो गर्नै हुँदैन, बेहुलीलाई सिँगार पेटार गर्ने जिम्मा पनि तिम्रो भयो, तिमी भोलि चाँडै आऊ है त नानी। ल
ल ल नेताज्यू ल।
अब म पनि अब पारी गाउँतिर पनि सबैलाई बोलाउनु छ, ढिलो हुन्छ। ल त नानी लागेँ म अहिले।
बल्ल मेरो आकाशेसँग त्यसको जोडी छुट्ने भयो। लपक्कै भएर टाँसेर हिँड्थे, बल्ल अब आकाशे त मेरै हो, त्यहीसँग अब त म मात्रै टाँसेर हिँड्छु।
हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। जिउँदो लासको मसान घाट पाइएन, बाबा आमा भैगुनी चाहिएन, आउँछौ आउँदैनौ।
होइन, त्यसरी पो हो गीत गाएर बस्ने। जुनु पो रहेछ। तेरो भोलि बिहे हुँदैछ, तँलाई थाहा छ?
आ दिदी, तपाईँलाई कुरा काटेर कसैको नपुग्ने भयो।
जहिले मात्रै कुरा काटेको हुन्छ, कहिलेकाहीँ त हाम्रो कुरा नि पत्याउने गर्न बोल्छु।
तपाईँलाई त भोलि मिटिङ होला अनि आउनु भनेर दिनुभएको होला।
मेरो आकाशेसँग लपक्कै भएर टाँसेर हिँड्थिस् नि, बल्ल ढुक्क भयो। अब त पल्लो गाउँको त जडियासँग तेरो बिहे भइहाल्यो, अब त ढुक्क हुन्छ।
कस्तो कुरा गरेर हौ दिदी, मेरो बिहे मलाई थाहा हुँदैन।
भोलि तँलाई अनि बेहुला लिन आउँछ, तब पछाडि मात्रै थाहा पाउँछस्। अब घरतिर यहीँ चिटिक्क परेर बस्नु परेन, भोलि बेहुला आउँदैन। ल जेसुकै गर, रुकी हाँस मात्रै गयो तँलाई यति कुरा सुनाउन आएको।
ए भगवान, मेरो बिहे मलाई थाहा छैन। ए आमा, हेर न, तिमीले मलाई ठुलो बनाउँछु, पढाउँछु, डक्टर बनाउँछु भन्थ्यौ, हेर त भर्खर 14 वर्षमै बिहे गरिदिन लागेछ।
होइन जुनु, ए जुनु, के भयो तिमीलाई? जहाँ पनि रोइरहेको देख्छु त।
केही भएको छैन दाइ।
होइन भन न भन, के भयो तिमीलाई?
दाइ मेरो भोलि बिहे रे।
भन, बिहे के भन्दैछौ तिमी?
अँ दाइ, मलाई थाहा छैन, त्यो तल घरको चञ्चलले आएर भर्खर भने कि।
होइन तिम्रो बाउ त पढे लेखेको जस्तो लाग्दै थियो त, आफ्नो उमेरै नपुगेको छोरीलाई बिहे गराइदिन्छ? कति वर्ष भएर तिमी?
के गर्नु दाइ, भर्खर 14 वर्ष भयो दाइ, हेर्नु न, रहरले बिहे गर्न खोजे होइन।
14 वर्षमा त बाल विवाहको केस लाग्छ होइन र?
लाग्छ नि दाइ, तर के गर्नु, मेरो बाबु नेता हुन्, जसरी पनि गरिहाल्छन् दाइ, मेरो बिहे रोकिदिनु न।
होइन अहिले तिमी यसरी नरौ, घर जाऊ, म जसरी पनि तिम्रो बिहे रोक्ने कोसिस गर्छु।
दाइ मेरो बिहे रोकिदिनु।
हस्, म रोकिदिने प्रयास गर्छु, तिमी अहिले घर जाऊ।
हस् दाइ।
होइन यो कस्तो नेता रहेछ, पढे लेखेको भनेको त आफ्नो उमेरै नपुगेको छोरीलाई बिहे गराइदिँदैछ त। पख, यसलाई त मैले जानेको छु। होइन यो पुलिसको नम्बर पनि कति थियो? ए 100 पो हो क्यारे। हेलो हजुर इन्सपेक्टर साहब नमस्ते। हजुर सर, म तीनपाटन 11 लामपटारबाट बोल्दैछु। हजुर हजुर सर, यहाँको नेता 32 बङ्गारे झुटे नेताले आफ्नो उमेरै नपुगेको छोरीलाई बिहे गराइदिँदैछ सर। हजुर सर, भोलि 10 बजे हजुर जसरी पनि आउनु पर्यो। हस् सर, हस् सर, जय नेपाल सर। मेरो पनि काम छ, म पनि लागेँ।
ओहो, बिहेको दिनमा पनि सुनसान छ त है घर। ए बुढी, जन्ती पनि आउने बेला हुन लागिसक्यो, बुढीको पनि अत्तो पत्तो छैन, कहाँ गई आफै बेहुली बन्नु थाली कि क्या हो?
आउँछु बुढो आउँछु, म यहाँ भित्र काम गर्दैछु।
पण्डित पनि आउँदैन, यज्ञमा यसो सामान सामान रेडी पारेर राख्नुपर्ने, कहाँ गएछ? ओ फोन आएछ। हेलो पण्डितजी, म नेतै बोलेको हजुर। के अरे मुठो झर्ने? ए जुठो पर भन्नुभयो? ए ल खत्तम भो, बर्बाद ल। आज यहाँ यस्तो शुभ कार्यमा आउनुपर्ने नेता पण्डित अब हेर जुठो परेर खत्तमै भइहाल्यो नि, अब को आउँछ त है, कसले गर्छ?
फेरि को मरेछ?
मऱ्यो होला नि सानीमाको छोरीको काकीको आन्टीको छोरीको पलातीको को मऱ्यो के थाहा मलाई।
मरेर के भयो त, हाम्रो बिहे रोकिँदैन। त्यो कहिले थिएन बुढा, कहिले?
त्यो कहिले गोबर सोर्नु गयो होला नि, के सोधिरह मलाई।
ए त्यसो भन्न खोजे होइन क्या, त्यो कहिलेको बाउ पनि 300 घरमा पूजा श्राद्ध बिहा गर्दै हिँड्छन् भन्थ्यो त। त्यो पनि बाहुनकै छोरो हो, ल्याएर त्यसलाई यसो तन्त्र मन्त्र पढ्न लाएर बिहे गरेर पठाइदिए भइगयो नि त। दाम पनि रोकिने, काम पनि रोकिने, पैसा पनि नलाग्ने।
अब बाहुनको छोरो भन्दैन त्यसले गर्नु सक्छ त?
अहिले
साथी तैँले बिहेको कार्य गर्न सक्छस् त?
हजुर, अलिअलि
ए अलिअलि सकेर नि केही हुँदैन, यसो तन्त्र मन्त्र गर्दै टिको टालो लगाइदिएर पठाइदिइहाल्ने हो क्या, चिन्तै नगर्न गरी 100 रुपियाँ दिउँला।
हुन्छ हजुर, हुन्छ।
ल त तयारी भएर बस है त।
ल ल
तेरो त मलाई खासै भर लाग्दैन। अहिले फेरि बेहुलाले बेहुलालाई सिन्दुर हाल्नु पर्ने, बेहुलीले बेहुलालाई हालिदिनु होला। मलाई बिहे हो, भाता बोक्नु भएको त कहाँ राम्रो हुन्छ।
ल ल
ल जग्गे रेडी गर्दै गर, बेहुली सिँगारेर आइहाल्छ अहिले। ल
यतिखेरसम्म जन्ती आइपुग्दैन त, के हो बुढा, बिर्से जस्तो छ।
ल म हेरिहाल्छु नि, तलतिरबाट आउँदै होला नि,
मलाई राम्रै देखिएछ नि छोरीको बिहेमा क्या।
देखे होला जन्ती आएको हेर्दैछु म। ठुला बडा कुरा नगर,
ओहो जन्ती त आइपुगेछ नि त बुढा।
गन्थन मन्थन गरेर हेर्नु दिँदैनस्, आइहाल्छ नि।
सल्को पातको टपरी हुने बडाइ नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बडाइ नलाउ पछि हल्लाइको।
लु बसौँ हजुर, बसौँ, यतै यतै बसौँ, बसौँ हजुर।
ए कहिले त्यहाँ राम्रोसँग गर्ने त्यहाँ बिहारमा
बेहुला त ठ्याक्कै कालो कुकुर जस्तै रहेछ। हाम्रो सानो मैसाब कति राम्रो हुनुहुन्छ, मै बिहे गरौँ जस्तो।
धेर नबोल कहिले, चुप राम्रो काम गर।
होइन ए हजुर, यो पण्डित हो कि के हो?
ल हजुर ल।
यो जनावर जस्तो छ त।
यो स्वयम्भूबाट भागेर आएको यो त जङ्गली मृग भन्दा नि आगरकै हो यो मान्छे चाहिँ। अब अभावको खण्डमा यसलाई यसो गरे हो। तपाईँको काम छोरी लाने के बडा कुरा गरिरहनु भयो? छोरी लिएर जाने काममा तपाईँलाई यसले लाजम नास्ति घिनम नास्ति नास्ति नैतिकता अपि काम एकम मुख एकम लवस्तरे भनेर तपाईँलाई छोरी दिइहाल्छ, लानु।
खोइ हजुर, म त डढेर लागेको ठुटो जस्तो देख्छु, घर चाहिँ छैन है।
ओ बेहुला हेर्छस् तेरो ढाड।
धेरै ठुला कुरा नगर, बेहुला हो, सानो माइसाबको श्रीमान, त्यहाँ आफ्नो काम गर फुरुफुरु
ल ल, बिहे गर्दिन त मुन थिएन, त्यही पनि मालिक साहबले भनिहाल्नु भयो, यस्तो कुकुरसँग सानो मैसाबको बिहे गरिदिने।
त्यहाँ।
ल ल त्यहाँ तन्त्र मन्त्र पढ्दै गर, म भित्र गएर बेहुली लिएर आउँछु।
ओ मङ्गलम गुरुध्वजा मङ्गलाय तनो हरि, मङ्गलम भागवत विष्णु मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। लु बेहुली बाहिर जग्गामा निकाल्नु।
ए मनमा ले छिटो।
ओ मङ्गलम गुरुध्वजा मङ्गलाय तनो हरि। त्यसपछि के होला त? ए मङ्गलम भागवत विष्णु मङ्गलाय कासु मङ्गलाय तनो हरि। अब बेहुलाले बेहुलीलाई माला लगाइदिने, उठ्नुहोस्। अब बेहुलीले पनि बेहुलालाई माला लगाइदिने। अब दुवैजना ठाउँ साटासाट गर्नु, बस्नुहोस्। ओम मङ्गलम गुरु ध्वजा मङ्गलाय तनोहरि, काशी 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 मङ्गलाय भगवत विष्णु मङ्गलाय तनोहरि तनोहरि। बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। माइती पछाले नहेर्नु होला है।
पक्नुहोस्, यो विवाह हुन सक्दैन,
किन हुन सक्दैन बिहा?
किनकि यो विवाह सिधै कानुन विपरीत छ।
कुनै पनि विवाह गर्ने बालबालिकाको उमेर 20 वर्ष नपुगी विवाह हुन्छ भने त्यो विवाहलाई बाल विवाह भनिन्छ। तसर्थ तपाईँहरू यो विवाह कानुन विपरीत गर्दै हुनुहुन्छ र यो विवाहलाई कानुनले बदर गरेको छ।
बदर गरेको होइन, बदरको बिहे होइन, सिस्टरको बिहे हो नानी, सिस्टरको।
त्यस्तो होइन हजुर, यो तपाईँहरूले सिधै नेपालको कानुन बमोजिम कुनै पनि विवाह गर्नेको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्ने, तय गर्ने, विवाह गर्ने र विवाह गराउने दुवैलाई नेपालको कानुन बमोजिम बालबालिका सम्बन्धी ऐन 2075 दफा ख अनुसार तपाईँहरूलाई बाल विवाह गरे बापत 75,000 रुपियाँ जरिवाना सहित 3 वर्ष कैद व्यवस्था हुन्छ।
लु लु, एउटा पोसाकलाई भनेर ठुल्ठुला कुरा नगर, खुरखुर घरतिर जा, अलिकति त्यहाँ केही दाना पानी पाके होला, खाएर गए हुन्छ।
त धेरै नगर, म कुरा मिलाउँछु।
2-4 रुपियाँ दिउँला, जा न जा, नबस्या।
त्यस्तो होइन नि त हजुर, यो त सिधै बाल विवाह भइरहेको छ। तपाईँको छोरीको पछि शारीरिक उहाँको यौन तथा प्रजनन क्षमताको राम्रो विकास भएको पनि छैन। उहाँ पछि सानै उमेरमा अब पढाइ त छोडी नै हाल्नुभयो, अब उहाँ सानै उमेरमा गर्भवती हुने सम्भावना हुन्छ, उहाँलाई फेरि जन्मेको बच्चाको राम्रोसँग विकास भएको हुँदैन, धेरै असर पर्छ त हजुर।
तपाईँ होइन यहाँको ठुलो मान्छे, तपाईँसँग मलाई एउटा सल्लाह गर्नु पर्यो।
भन्नुहोस् न, भन्नु
अब म 5 चोटि चुनाव जितेर 25 वर्ष कार्यकालमा बस्दा त गाउँको विकास भएन, तपाईँ प्रजननको कुरा गर्नुहुन्छ। अब
होइन, हाम्रो त यो कर्तव्य हो नि त, हामीलाई माथिबाट हाम्रो यो ड्युटी हो।
घर गोजीमा पैसा परेपछि कर्तव्य बिर्सिदिनु न, के छ र। अब
अब हेर्नुहोस् हजुर, हामीलाई त यस्तो हुँदैन, हामीलाई त सिधै जागिरबाट निकालिदिइहाल्छ नि।
यो बिहे कानुन बमोजिम रहेनछ, हामीलाई गलत सूचना आएको भनिदिनुहोस्। 2-4 हजार हामी गोजीमा हालिदिइहाल्छौँ, खाता खर्च तपाईँलाई हेरिहाल्छौँ, तपाईँ पिरै नगर्नु न।
अब तपाईँ नेता भए अन्त 2-4 हजारले चलिन्न होला, जे होस् अब बरु
तपाईँ कति लिनुहुन्छ लिनु न, तपाईँले लिएको अनुसारको डबल बजेट म खाइहाल्छु, पिरै छैन, तपाईँ किन चिन्ता गर्नुहुन्छ। अहिले
मलाई त्यसो भए 30 जति चाहिँ चाहिन्छ।
30, तपाईँ 35 लिनुहोस्, 36 लिनुहोस्, तर यो बिहे चाहिँ नरोक्नुहोस्, बिहे अघि जानु दिनुहोस्। तपाईँहरू बरु भोज खाएर जानुहोस्।
हस् हस्, अब भनिहाल्नुभयो, अब नेताजीको अर्डर के नमान्नु, अब आफ्नै जागिरबाट केला भने के मलाई अब त्यति त गर्नु पर्यो मैले।
सर ल नेताज्यू ल,
मन्त्र पढ्न थालौँ।
थाल पहिले थाल, सुरु गर।
मङ्गलम गुरु ध्वजा मङ्गल है तनहरी। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने ढुक्क भएर पुलिस पनि मरो। अब बिहे सम्पन्न भयो, बेहुलाले बेहुलीलाई आफ्नो घर लिएर जानु। म पनि
छोरी, बाबा बल्ल त जाने भाइ, अब त आनन्द आउने भयो। ठुक्कसँग म र मेरो बुढा रोमान्स गरेर खान पाइने भयो। तिमी पनि घरिघरि आऊ है ल। छोरी छोरी रहेछ, मेरो छोरीलाई कुनै दुःख वेदना यातना केही नदिनु होला। मैले फुल सरी फुलाएर राखेकी छोरी हो, मैले कुनै दुःख वेदना पिर केही दिएकी छैन। मेरो छोरीले भोलि दुःख पाउली, मेरो मुटुको टुक्रा हजुरलाई मैले सुम्पेकी छु।
हुन्छ हजुर हुन्छ।
छोरी छोरी चिन्ता नमान, तेरी आमा त्यो साथमा।
बाबु म जाँदिनँ,
जाऊ छोरी, जानुपर्छ, जाऊ।
जान्दिनँ बाबा।
त्यसो नभन छोरी, तिम्रो बिहे भइसक्यो, अब जाऊ राम्रोसँग जाऊ, घर गरेर खाऊ है।
मन छैन।
ल
जाने ल।
त के बिना मस्के क्या नेताको बुढी भएर?
कस्तो राम्रो मान्छे आएको थियो बुढाले गर्दा।
राम्रो मान्छे भनेर मस्केर हुन्छ? मेरो सभामा कति राम्रो राम्रो सभापतिहरू आएको हुन्छ, म मस्किनु?
त्यसो होइन बुढा, त्यसो होइन, गइहाल्यो, छोडिदेऊ, एकछिन पो मस्क्यो कि त।
ल ल भइगयो, अबदेखि मस्किने होइन।
अब त बुढाबुढीको पाला मस्किने, जुन खुट्टामा बिर्सेको काँडा चस चस घोच्ने गइहाल्यो। अब त बुढाबुढी आनन्दले बस्ने हो घरमा।
किन पिर गर्छौ बुढी, अब त छोरी पनि गइहाल्यो, तिमीलाई पनि ढुक्क भइहाल्यो, अब बुढाबुढी मिल्ने रमाइलो गर्ने बस्ने घरमा।
रमाइलो त गर्ने नि बुढा, तर के गरौँ, छोरीको बिहे गरिहालियो, जस्तो जे पनि छोरी हो। अब हामीलाई एउटा छोरी भयो नि छोरा भयो नि चाहिएन।
अब यस्तो कुरा पनि बाहिर गर्छन् त लाटी, यस्तो कुरा त बुढाबुढीको सल्लाह हो, छोडिदे, भरे गरौँला।
तर बुढा, हामीले अस्ति जनतालाई भाषण गर्दा भनेका थियौँ नि, एउटा हामीले विकास गर्न सकेनौँ भने एउटा विकास नामको जन्माइदिन्छु। हो, तिमी र म मिलेर अब एउटा विकास नामको छोरो जन्माउनु पर्छ।
विकास नामकै षड्यन्त्र नामको छोरी पनि छ, नजान हिँड्न अहिले चाहिँ।
अब त हामी जाउँ राजा।
हिँड बुढी हिँड ल, अब त
मलाई तिलहरी चाहिँ किनिदेऊ है, यसपालि तिजमा छाडेको छम छम नाच्न।
भइहाल्छ नि बुढी, भइहाल्छ।
जाउँ बुढा, भित्र ढोका खोला।
आज त बुहारी आउँछे सासूलाई बोकेर घुमाउँछे, आज त बुहारी आउँछे सासूलाई। ओहो, मेरो छोराले बुहारी पनि लिएर आएछ। खै खै आरती गरौँ। अनि छोरा, यसो यो बुहारीको घुम्टो अलि उता लैजा लैजा, यसको अनुहार हेरौँ। होइन यो छोरा के हो, त्यो नेताले त काहीँ नबिकेर त्यसको खाल्टोको हड्डी झिकेर हामीलाई जिम्ला लाउन आएको थियो कि के हो? मान्छे हो कि यो हड्डी हो?
ए आमा, बिहेको दिन पनि तिमी नगराउ न।
होइन यो छोरा के भएको? त बेहुली लिन गएको थिइस् कि यस्तो यो हड्डी लिन गएको थिइस्? तेरो बाउ बाजेदेखिले कमाएको त्यत्रो जग्गा धन सम्पत्ति कसले गर्छ त? खै यसले चाहिँ त्यो हाम्रो 15-20 वटा गाईबस्तुलाई घाँस काटेर खुवाउन सक्छ जस्तो चाहिँ लाग्दैन।
हो आमा, बढी नगराउ।
ल ल ल भित्र गएर मर, जन्माउन भ्याएको छैन, बिहे गरेर ल्याइदिएको एक दिन भएको छैन, अब त्यही केटीकै कुरा सुनेर सँगसँगै पछि पछि लागेर हिँड्यो छोरो बनाउँदो। अनि ए गाउँले हो, तिमीहरूलाई त्यो 32 बङ्गारे नेताले भुँडीभरि खान दिएन र फेरि यहाँ ठिङ्ग उभिएर बसेका, लाग न आफ्नो घरतिर।
जान्छौँ हौ काकी, जान्छौँ। कति कराएको हौ? यी काकी त लास्टै नहुने छन् हौ।
तिमीहरूलाई हुने त तिमीहरूकै बुढी हुन्छ नि, जाऊ न घरतिर।
कस्तो रहेछ यो बुढिया।
कस्तो र के, मलाई थाहा छ नि म कस्तो छु भन्ने कुरा त। होइन, नेताको छोरी बिहे गरेर ल्याएको भनेका छन्, न एउटा दाइजो छ न एउटा घरद्वार छ। होइन, त्यसले कतै नबिकेर मेरो छोरालाई टाँसो त लगाएको होइन? हजुरहरूले देख्नुभएकै छँदैछ नि होइन, बेहुली ल्याएको एउटा के फुटेको कौडीसम्म थिएन। अब गर्दाको त के कुरा गर्नु, तर ठिकै छ, छोरो पनि त्यसकै पछि लाग्यो, आजलाई हुन दिनु पर्यो। सुरु सुरुमा त म मान्छे ठिकै नै हो, तर मेरो पनि नाम चुरुमुसी हो। त्यस्तालाई त म एउटै औँलाले चारप चुरुप पार्छु। एक दुई दिन त बितोस् बिहे भएको। खै यो बुहारी भनाउँदीले खासै मेरो घर गरी खाली जस्तो चाहिँ लाग्दैन मलाई। छोरो पनि त्यसकै पछि लाग्नु थालिहाल्यो, जन्माएर हुर्काएर त्यत्रो बनाए, खोइ मलाई त खासै मेरो छोराले पछि हेर्ला जस्तो चाहिँ लागेन। तर जे जस्तो भयो नि म त्यो बुहारी बनाउँदिनँ है, कुटेर हुन्छ कि के गरे हुन्छ कि तलाएर मेरो हातमा पार्छु। त्यसपछि त छोरो न बुहारी तिनीहरूलाई के गर्नुपर्छ त्यो मैले जाने छँदैछु नि। उठ भन्दा उठ, बस भन्दा बस गर्ने बनाउनु त पऱ्यो नि। ओह, त्यो चर्को घाममा बरु अलिअलि मासु थियो होला हौ, रहर पल गएर खानुपर्ने। हुन त त्यो हन्तकाली जन्तीहरू खान नपाएर निच्च परेर बसिरहेको थिएँ, आजलाई चाहिँ जे जस्तो भयो नि छोडिदिनु पर्यो। ठिकै छ, त्यसको भोलिदेखि बाजा बजाउँछ।
के चाहिँ गर्ने होला त? बुढा, ए बुढा, बुढा पनि साँच्ची गाउँतिर पो गएका छन् क्यारे। साँच्ची त्यो पारी गाउँमा पनि मकै कुट्न बोलाएका थिए, ती खेतालाहरू पनि यतिखेरसम्म आउँदैनन्, कहाँ गयो होला? ए साइली, ए साइली, ल म पनि घरको काम अलिअलि गरेर आउँछु, 11 बजे जाने हो क्यारे। ल ल, मेरो पारी गाउँमा मिटिङ पनि छ, म मिटिङ सकेर आउँछु है। ल ल ल।
सुति बस्नु भएको छ क्यारे। अब उहाँ जस्तो महारानी, नेताजीको जस्तो छोरी, नेताले त उसलाई 8 बजीसम्म सुती सुती खानिदिन्थ्यो होला। तर के गर्नु, मेरो घरमा त त्यसको बाउले सम्पत्ति पठाइदिएको छैन त्यसलाई राखी राखी खानलाई। यसो पानी सानी ल्याउनु, घर सर्ली पोत गर्नु के 5 बजेपछि पातमा पुगेर दाउरा लिएर आउनु पर्थ्यो। 6 बजे सासू ससुराको खुट्टामा ढोकेर चिया टक्राउँथेँ म। अहिलेका त खोइ। ए महारानी त भर्खर पो आइपुग्नु भएछ, भर्खर उठ्नु भएको।
आमा होइन आमा, भर्खर लेपिसके। कस्तो पेट दुख्यो आमा। आमा
तँलाई कसको घर गएर लिपिस? अझै पेट दुख्या छ? बिहे गरेर ल्याएको 3 महिना भएको छैन, भुँडी छ यत्रो ढ्याल ढ्याल। हुन त नेताको छोरी न परिस। आमा महिना जुको उठ, जेलमा जा धान कुट्न उठ।
आमा, मलाई कस्तो पेट दुखेछ।
ए महारानीले त सुनको डल्लो पो झार्न लाग्नु भएको है। हामीले पनि छोरो त्यत्रो सर्लक्कै जन्माएको हो, कसैको नभएको।
आमा,
उठ उठ,
आमा,
धान कुट्न जा भनेको छैनस्? तँलाई बुहारी भएर न केही काम गर्नु छ, आधा दिनसम्म सुत्नु छ। उठ भनेको छैन?
आमा, आमा,
अझै आमा, तेरो बाउले यहाँ धन सम्पत्ति पठाएको थियो, मेरो छोरीलाई राखी राखी खानिदिनु है भनेर, अनि त्यही भएर 8-10 बजीसम्म सुतेर बसेको। तेरो बाउ गएर त्यहाँ धान कुटेर ल्याइदिन्छ, अनि मैले भात पकाएर तँलाई घिचाउनु। धान कुटेर लिएर आउने, अरू कुरा मलाई थाहा भएन।
यतिखेर लरखटिदिएको छ। यस्तासँग परेपछि कुकुरले लगाउँदै गयो भगवान्।
त नहर मौली अझै ठुलो कुरो गर्दै त खान नभएर आएकी त नहर मौली अझै बुढाको कुरो गर्दै त नहर मौली मार्नु तँलाई नहर मौली।
बच्चा, मेरो बच्चा।
तेरो बच्चा कुन चाहिँ सुतेर बिहारेको 1-2 महिना भएको छैन, त्यो नहर मौलीको बच्चा फेरि अझै तेरो बच्चा
बच्चा,
तेरै कारणले गर्दा मैले राम्रोसँग घर खानु पाएँ, यही नहर मौलीले गर्दा हो।
बच्चा, बच्चा,
खानु नपाएर आएकी नपसरी यसैले गर्दा।
मेरो बच्चा, मेरो बच्चा, ए आमा, आमा,
आज झन् सबैजनालाई आउनु भनेको, किन आउनु भएन?
झन् छिटो सक्नुपर्ने, यतिका ढिलो भइसक्यो। सिस्टर, बाटो रोए जस्तो आवाज आएको छ, हेर्नुहोस् त को हो?
होइन, जुनु दिदी पो हुनुहुँदो रहेछ। के भयो जुनु दिदी तपाईँलाई?
होइन बहिनी, के हो तिम्रो शरीरभरि ब्लडै ब्लड छ त, के हो?
डाक्टर साहब, मेरो बच्चा,
सिस्टर, उहाँलाई छिटोभन्दा छिटो इमर्जेन्सी रुममा लैजानुहोस् त।
बच्चा, बच्चा,
सिस्टर,
बच्चा, बच्चा, बच्चा,
डाक्टर साहब, बच्चा हेर्नु त।
होइन, यो बच्चाको त सास पनि चलेको छैन, धड्कन पनि बन्द भइसक्यो। यो बच्चा त अब यो संसारमा रहेन नि सिस्टर।
डाक्टर साहब, डाक्टर साहब,
डाक्टर साहब, मेरो बच्चा, बच्चा, मेरो बच्चा, मेरो बच्चा, डाक्टर साहब, मेरो बच्चा।
बहिनी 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 बहिनी, तिमीले आफूले आफूलाई सम्हाल, तिम्रो बच्चा अब यो संसारमा रहेन। तिम्रो बच्चा यो संसारमा रहेन बहिनी, अब तिमीले आफ्नो स्वास्थ्यको ख्याल राख्ने गर। सिस्टर, अर्को रुममा मेरो इमर्जेन्सी छ, फाइल लिएर आउनुहोस् त।
आयो मेरो बच्चा, मेरो बच्चा।
होइन, यहाँ के हुँदैछ? के भयो सिस्टर हजुरलाई?
हेर्नुहोस् न, मेरो बच्चाले मलाई छोडेर गयो।
कसरी यस्तो भयो?
यसकै लागि राति कुटपिट सहन
अनि खै त तपाईँको अभिभावकहरू, खै त तपाईँको परिवार, खै तपाईँको सासु ससुरा? यस्तो बेलामा पनि कोही देख्दिनँ त।
नखर्माउले बच्चा पनि खाइहाल्यो।
ए अझै नखर्माउली, अझै नखर्माउली, यस्तो हालत देख्दा पनि अझै नखर्माउली, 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 नारीले के सम्झेको छस्? तपाईँको परिवार खै?
होइन,
अझै पनि तपाईँको सासु ससुरा छ, खै तपाईँको?
म हजुर यसको सासु म हो। अब मेरो बुहारी हेर, खै त बच्चा। अब मलाई त कति धेरै नाति नातिलाई खेलाउने रहर थियो।
ए
तेरि मरि बच्चा खै?
नाति नाति खेलाउन मनले सानो उमेरमा विवाह गरेर अझ गर्भवती अवस्थामा कुटपिट गरेर अनि तपाईँलाई अझै नातिको हेर्ने चाहना छ?
यो वर्दी लगायो भन्दैमा अर्कालाई हात हाल्नु पाइन्छ? मलाई त यसकै बाउले घरमा आएर जिम्मा लगाएको, म यसलाई खोज्दै गएको होइन।
अनि यस्तो अवस्थामा पनि कहाँ जानुभयो नेताज्यू? खै नेताज्यू?
अब भाषण दिन जाँदै हुनुहुन्छ होला नि नेताज्यू।
म
जे जस्तो भयो नि विकास त गर्नै पर्यो मेरो सम्धिज्यूले।
अब बाँच्दिनँ।
ए विकास के हुँदैछ अझै? सानो उमेरमा तपाईँलाई मैले घरमै आएर, सुन्नुहोस्, सानो उमेरमा तपाईँलाई घरमा बाल विवाह गराउँदा गराउँदै पनि मैले तपाईँहरूलाई यो कानुन विपरीत छ, यो बाल विवाह गर्दाखेरि यस्तो असर हुन्छ, यसले चाहिँ उसको शारीरिक तथा यौन तथा प्रजनन क्षमताको राम्रो विकास भएको हुँदैन, उहाँलाई पछि असर पर्छ भनेर तपाईँले मलाई जुन जाँच जुक्ति उसले गर्नुभयो नि, देख्नुभयो अहिले छोरीको स्थिति, देख्नुभयो छोरीको स्थिति? तपाईँहरूले सिधै यो कानुन विपरीत गरिरहनु भएको छ, यसलाई चाहिँ सिधै कानुनले बदर गरेको छ। त्यसैले तपाईँहरूले एउटा अपराध गर्नुभएको छ। तपाईँहरूलाई अपराध गर्नुभएको हुनाले तपाईँहरू सम्पूर्णलाई नेपालको कानुन बमोजिम तपाईँहरूले दुर्व्यवहार पनि गर्नुभएको छ नि त उहाँलाई, र बाल विवाह पनि गर्नुभएको छ। विशेष त बाल विवाह गरेको हुनाले तपाईँहरूलाई नेपालको कानुन बमोजिम बालबालिका सम्बन्धी ऐन 2075 दफा 72 3 को ख अनुसार तपाईँहरूलाई 75,000 रुपियाँ जरिवाना सहित 3 वर्ष कैद गराइन्छ। सुन्नुभयो? अब तपाईँहरू सबैजनालाई जेल चलन गरिन्छ।
सम्धिनीज्यू, मेरो बुहारी हेर्नुहोस् न, गर्भवती थिए, बच्चा पनि खेर गयो। मेरो कत्रो नाति नातिलाई खेलाउने रहर थियो। बुहारी उठ्न, मैले तँलाई कति धेरै माया गर्थेँ, आफूले न गुन्द्रुकमा 3 पाती झोल हाली हाली खुवाउँथेँ, मैले तँलाई कहिले भोको राखेको थिइनँ बुहारी।
चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्। यदि
अपराधी
तपाईँहरूले उसको ख्याल गरेर उसलाई रेस्ट गर्न लगाएर उसलाई आइरन चक्की खुवाएर सधैँ स्वास्थ्य चौकीमा चेकचाक गर्न महिना पछि पठाउनु भएको भए, झोइलो मैलो गेडागुडीहरू खुवाउनु भएको भए आज उसको यो दिन आउँदैन थियो। सबैजना गाउँलेहरूले सुन्नुहोस्, तपाईँहरूले बालविवाह गरिसकेको यदि कुनै घरमा एउटा महिला जो बच्चा जन्माउने छ भने उसको तपाईँहरूले धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो भूमिका भनेको घर परिवारको हो।
हजुर भइसक्यो, अब यो लास लानुपर्ने भयो।
मेरो बुहारीले मलाई छोडेर
तिमीले नि मारेकी हो के को मेरो बुहारी भनेकी? मेरो छोरी फुल जस्तै थिए, आज मरेर गए।
तर जे भयो नि सम्धिनीज्यू, तिमी पनि खासै त्यो मेरी बुहारीलाई राम्रो चाहिँ गर्दिनथ्यौ कि म अगाडि यो गाउँले अगाडि धेरै मुख नचोख्याउ।
हुन त मरिहालेँ, तिम्रो पनि टेन्सन छ, मेरो पनि टेन्सन छ। जाउँ
हो नि सम्धिनीज्यू,
ल, अहिलेलाई म लागेँ है त।
हुन्छ सम्धिनी।
अब लागेसँगै जेलतिर लाग्यो है हजुर।